मन्त्रालयको कुन विभागको कार्यक्षेत्र के हो, उसको इन्स्टिट्युसनल क्षमता के हो, त्यसमा हामीले धेरै ध्यान दिएको पाउँदैनौँ। त्यसै अनुसार स्रोत छरिएर आएको पाइन्छ। त्यसै गरी चाहिँ त्यसको संस्थागत क्षमता र संस्थागत कार्यक्षेत्र, संस्थागत मेमोरी हामी त्यसलाई ध्यान दिएको पनि पाउन्नौँ। अर्को के भन्छ भने शिक्षा सिप, अहिले चाहिँ ज्ञान र सिपलाई शिक्षा भन्ने गरिन्छ। त्यस कारण चाहिँ जेसुकै गरेर नेपालले एनबिक्यू पास गरिसकेपछि, NVQ National Vocational Qualification Framework pass गरिसकेपछि सबै किसिमको सिप शिक्षा हो। त्यसै अनुसार चाहिँ ऐन र नियम छरिरहेको देखिन्छ। मैले विशेष गरी तिनवटा क्षेत्रमा कुरा गर्न चाहन्छु, शिक्षा, श्रम र उद्योग। होइन, श्रम मन्त्रालयको काम के हो, शिक्षा मन्त्रालयको काम के हो, उद्योग मन्त्रालयको काम के हो। मैले यहाँ डायसमा चाहिँ 5-6 जना सचिवज्यू हुनुहुन्छ, अगाडिको सोफामा चाहिँ उडपी सचिवज्यूहरू हुनुहुन्छ। त्यसमा सबभन्दा पहिला हामीले यसमा ओभरल्याप भएको देखिन्छ। त्यस कारण यो समन्वय चाहिँ अर्थ मन्त्रालयले गर्नुपर्ने हो कि श्रम मन्त्रालयले गर्नुपर्ने हो। सिटिभिटीसँग 4 दशकभन्दा बढीको अनुभव छ। हामीले गठन आदेशबाट भैँसेपाटीमा श्रम के भनेर गठन गरेका छौँ, त्यही स्रोत पनि त्यही गरेका छ। त्यस कारण त्यसको काम के हो, यसको काम के हो। अर्को कुरा के छ भने निजी क्षेत्रले दक्ष जनशक्ति पाएको छैन, होइन? बजारमा काम पनि छ, दक्ष जनशक्ति निजी क्षेत्रले पाएको छैन। दक्ष जनशक्ति उत्पादन गर्ने काम पनि निजी क्षेत्रको, पैसाले मात्रै दक्ष जनशक्ति उत्पादन होइन। दक्ष जनशक्ति उत्पादन गर्नलाई चाहिँ तालिम गर्ने ठाउँ जुन चाहिँ निजी क्षेत्रमा छ र दक्ष शिक्षक जुन चाहिँ निजी क्षेत्रसँग छ, तिनीहरूको चाहिँ ट्यापिङ गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले हामीसँग बजारमा मैले तिनवटा कुरा उल्लेख गर्न चाहन्छु। हामीसँग तिनवटा कार्यक्रम, मैले अर्थ मन्त्रालयको सरलाई चाहिँ विशेष गरी जोडिन चाहन्छु, श्रीमान मुख्य सचिव र सचिवज्यूहरू मार्फत। हामीसँग तिनवटा कार्यक्रम छ। 9-12 कार्यक्रम छ, that is foundation for higher education or that is +2 education, that may not be vocational education. म इन्जिनियर पनि हो, त्यसमा म जोड दिएर भन्छु। त्यसमा सिटिभिटीको कार्यक्रम छ। सिटिभिटीको कार्यक्रम क्वालिटीमा क्वेसन आउँछ, समयअनुसार आउँछ, कल्चर अनुसार आउँछ, टेक्नोलोजी आउँछ, क्वालिटी आउँछ, but they are align towards our direction. अर्को श्रम मन्त्रालयको कार्यक्रम छ। श्रम मन्त्रालयको कार्यक्रम, श्रम मन्त्रालय, मैले यसमा के भन्न चाहेँ भने सरकारको एउटा निकायले रेगुलेसन गर्ने होला नि, हरेक निकायले रेगुलेसन गर्दै जाने भने हाम्रो क्वालिटी कतिवटा किसिमको हुन्छ। त्यस कारण यो विषय चाहिँ मुख्य सचिव सचिवज्यूहरूलाई मैले यो फोरममा राख्न चाहन्छु। त्यसमा अगाडि पत्रकार मित्रहरू हुनुहुन्छ। एकाडेमिक्सलाई रेगुलर गर्ने निकायको होइन, त्यस कारण CTEVT a kind of academic institution. त्यसमा चाहिँ एकाडेमिक्सलाई रेगुलर गर्ने निकाय मैले मुख्यतया चारवटा कुरालाई उल्लेख गर्न चाहेँ। सिटिभिटीको ऐनअनुसार हामीलाई चारवटा कर्तव्यहरू छन्। एउटा नेसनल भोकेसनल करिकुलम फ्रेमवर्क बनाउने, अर्को नेसनल भोकेसनल क्वालिफिकेसन फ्रेमवर्क बनाउने, अनि national vocational quality assurance framework बनाउने, अनि national vocational teachers competency assessment and certification framework बनाउने। त्यही फ्रेमवर्क अनुसार सबै निकायले काम गर्नुपर्छ। सो जो जसले परिचालन गरेको हुन्छ, जुनसुकै सरकारी निकायले परिचालन गरेको हुन्छ, ती एकाडेमिक फाउन्डेसन अनुसार सबै निकायले काम गर्नुपर्छ भन्ने कुरालाई मैले यहाँ राख्दै मैले यो चाहिँ श्रीमान मुख्य सचिवज्यू र सचिवज्यू मार्फत अर्थ मन्त्रालयको सरलाई यो अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।